रोकिनन् यी पाइलाहरू परिवर्तनको। अब रोकिनन् यी पाइलाहरू परिवर्तनको। छ विश्वास, छ विश्वास पाउने छु लक्ष्य यो जीवनको। साथ छ सदा यो पवित्र मन, साथ छ सदा यो पवित्र मन। नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन।
नमस्कार, स्वागत छ कार्यक्रम नयाँ विचार नयाँ जीवनमा। र गत हप्ता हामीले कुराकानी गरेका थियौँ सकारात्मक चिन्तन अन्तर्गतको मन र विचारका बारेमा हामीले कुराकानी गरिरहेका थियौँ। र अब भने अझै सकारात्मक चिन्तनका विषयहरूलाई अझै हामी गहिरोसँग बुझ्नेछौँ। यो एकदम जीवन उपयोगी कुरा पनि रहेको छ र यसै कुरालाई, यसै प्रसङ्गलाई अझै प्रश्न पार्नको लागि आज पनि हामी समक्ष हुनुहुन्छ राजयोगिनी ब्रह्मकुमारी आदरणीय सुधा दिदीज्यू। दिदी, हजुरलाई यस कार्यक्रममा स्वागत छ।
ओम शान्ति, नमस्कार।
ओम शान्ति। दिदी, हामीले गत एपिसोडमा कुराकानी गरिरहेका थियौँ सकारात्मक चिन्तन अन्तर्गतको मन र चाहिँ विचारका प्रभावहरूको बारेमा हामीले कुराकानी गरिरहेका थियौँ। र आज चाहिँ हामीले विभिन्न अझै यही टपिक्सलाई अझै हामी डिपमा जानेछौँ होइन, र मनको प्रकारको बारेमा चाहिँ कुरा चाहिँ गर्न अझै बाँकी रहेको छ होइन, र मनको प्रकारहरू के कति रहेका छन् यसो प्रश्न आइदिनुहोस् न।
मन विशेष गरेर चार प्रकारको भन्ने गरिन्छ।
हजुर।
जसमा सबभन्दा पहिलो कन्सियस माइन्ड, चेतन मन भन्ने गरिन्छ। चेतन मन भन्नाले के बुझिन्छ भन्दा जस्तो हामीले विचार गरिरहेका छौँ, जो सोचिरहेका छौँ, जसको हामीलाई जानकारी छ।
हजुर।
बिहान उठ्ने बित्तिकै हामीले सोचिरहेका हुन्छौँ, खाना खान पर्यो भन्ने सोचेका हुन्छौँ अथवा कुनै कार्यको बारेमा हामीले सोचिरहेका हुन्छौँ। जुन सोचेको हामीलाई थाहा हुन्छ, जानकारी हुन्छ, त्यो विचार, त्यो मन भन्नाले के बुझिन्छ भन्दा चेतन मन, हैन। र त्यसपछि जो आउँछ एउटा सबकन्सियस माइन्ड भनिन्छ, अवचेतन मन भनिन्छ। यो अवचेतन मनलाई कसरी बुझ्न सकिन्छ भन्दा एकदमै सुसुप्त जस्तो, जुन जागृत भइसकेपछि यसले धेरै कार्य गर्न सक्छ।
हजुर। हजुर।
जहाँ यो एक्टिभ हुन्छ नि, यसले धेरै यस्ता कार्यहरू गर्न सक्छ। र यसलाई अर्को तरिकाबाट पनि हामीले कसरी लिन सकिन्छ सबकन्सियस माइन्डलाई भन्दा, यसले एउटा चित्रको भाषा बुझ्छ।
हजुर।
हामीले जे सोच्छौँ र जे हामीले कर्म गरिरहेका हुन्छौँ या जुन विचार हामीले रिपिट गरिरहेका हुन्छौँ, म यो गर्न सक्छु, म यो गर्न सक्छु अथवा म यो गर्न सक्दिनँ, यस्ता खालका सक्छु अथवा सक्दिनँ, बन्छु अथवा बन्दिनँ, यस्तो खालको जति पनि बीच रिपिटेड सङ्कल्पहरू, विचारहरू हुन्छन्, त्यसको प्रभाव हाम्रो सबकन्सियस माइन्डमा परिरहेको हुन्छ।
हजुर। चेतन मनले जुन पनि कुराहरू सोचिरहेको हुन्छ, हजुर, त्यसको प्रभाव, हजुर
सोच्छ, त्यसको गहिरो प्रभाव अवचेतन मनमा र सबकन्सियस माइन्डमा पर्छ।
हजुर
यसले कुनै प्रतिक्रिया जनाउँदैन, हैन? किन भन्दा प्रतिक्रिया जनाउनु भनेको नै चेतन हो।
हजुर।
प्रतिक्रिया नजनाएको कारणले नै त्यसलाई के भनियो? अवचेतन मन भनियो, हैन?
अवचेतन भनेपछि एउटा अबोध बालक जस्तो छ।
अबोध बालक जस्तै, जस्तो एउटा कुनै गाडी छ मेरो पासमा, एकदमै राम्रो सुन्दर गाडी छ, हैन, 50 लाखको 60 लाखको गाडी छ। अब त्यो गाडीमा म बस्ने हो, त्यसलाई मैले सफाइ गर्ने हो, म बस्ने हो, एक स्थानबाट अर्को स्थानमा जाने हो, त्यसमा राम्रो क्वालिटीको मैले चाहिँ पेट्रोल राख्ने हो, हैन, त्यसलाई कुन तरिकाले चलाउने हो भने त्यो समझ, त्यो विवेक त मलाई हुनु पर्यो नि त, हैन र?
हजुर हजुर।
तर अब त्यो गाडीलाई मैले कुन तरिकाले जीवनमा प्रयोग गर्ने, त्यसलाई युटिलाइज कुन तरिकाबाट गर्ने, त्यो मलाई समझ छैन र मैले त्यो गाडीमा यदि फोहोर मैला चिजहरू राखिदिन्छु अथवा धेरै वेटी सामानहरू राखिदिन्छु, अब अथवा त्यो गाडीको क्षमताभन्दा बाहिरको ओभरलोड मैले त्यहाँ सामानहरू भरिदिन्छु भने त्यो गाडीले किन ममा सामान ओभरलोड गरेको, अब अथवा म भित्र किन यस्तो पात पतिङ्गर अथवा फोहोर मैला किन राखेको, हैन, मलाई किन सफाइ नगरेको भनेर कुनै प्रतिक्रिया त त्यो गाडीले गर्दैन नि, प्रतिक्रिया जनाउँदैन, तर त्यसको प्रभाव भने अवश्य गाडीमा पर्छ, इन्जनमा पर्छ अथवा कुनै अरू कुनै पाटपूर्जामा त्यसको प्रभाव पर्न सक्छ।
हो, एकदम। हजुर।
भने जस्तै अर्को तरिकाबाट उदाहरण स्वरूप हामीले एउटा बगैँचाको उदाहरण लियौँ।
हजुर।
हाम्रो घर अगाडि सुन्दर बगैँचा बनाउनुको लागि के गर्नुपर्छ? फुल रोप्नु पर्यो।
हजुर।
अब त्यो जमिनले, त्यो धरतीले म मेरो जमिनमा फुल रोप पनि उसले भनेको हुँदैन, झार रोप्यो पनि भनेको हुँदैन। झारै रोप्छौ भने पनि किन झार रोप्यो भन्ने त्यो जमिनले भन्दैन, फुल रोप्यो भने पनि किन रोप्यो भन्दैन। तर राम्रो केमा देखिन्छ?
हो, पक्कै पनि फुल रोप्दै देखिन्छ।
फुल रोप्दा देखिन्छ, बगैँचा बनाउँदा राम्रो देखिन्छ। अनि त्यो धरतीले कुनै प्रतिक्रिया त जनाउँदैन नि, तर हामीले जस्तो व्यवहार त्यो धरतीको प्रति गर्छौँ भने त्यसको असर अथवा प्रभाव त धरतीमा नि पर्छ नि।
हजुर।
झारो रोपियो, फ्याँकियो, मैला फ्याँकियो भने त्यसबाट धरती दूषित बन्छ। फुल रोप्यो भने अवश्य पनि त्यसले सुन्दर बनेर हामीलाई पनि त्यसको सुख प्रदान गर्छ। भने जस्तै हाम्रो सबकन्सियस माइन्ड, हाम्रो अवचेतन मन भनेको नि के हो भने मेरो चेतन मनले के सोच्छ के सोच्दैन त्यसबाट कोही फरक पर्दैन अवचेतन मनलाई। भन्नाले उसले किन सोचेको यस्तो भन्दैन, उसले ए किन यस्तो नसोचेको भन्दैन, तर जे मैले सोच्छु त्यसको गहिरो प्रभाव अवचेतन मनमा जरुर पर्छ।
हजुर हजुर।
अब यसलाई मैले के जीवनमा एउटा कलात्मक ढङ्गबाट जिउनु छ अथवा सृजनात्मक कार्य मैले कुनै गर्नु छ, कुनै जीवनमा एउटा रचनात्मक कार्य गर्नु छ भने यो अवचेतन मनलाई मैले जागृत गर्नुपर्छ। र संसारमा यस्ता धेरै उदाहरणहरू छन् जुन उदाहरणहरूलाई अहिले हामीले यदि पस्किने हो भने यो कोही व्यक्ति आज महान बने, विद्वान बने, कोही सन्त बने, कोही स्वामी विवेकानन्द बने, महात्मा बुद्ध बन्नुभयो, महात्मा गान्धी बन्नुभयो, यस्ता कोही धर्म नेताहरू छन् अथवा कतिपय यस्ता राजनेताहरू छन्, समाजमा यस्ता ठुला ठुला व्यक्तित्वहरू भएर गएका छन् जसले आफ्नो अवचेतन मनलाई जागृत गरे, प्रयोग गर्नुभयो।
हजुर। हजुर, प्रयोग गर्नुभयो। हजुर।
जागृत गर्नुको लागि प्रयोग गर्नुभन्दा अगाडि त्यसलाई जागृत गर्नु पर्यो, हैन?
हजुर।
कि बार बार पटक पटक मैले यो राम्रो काम गर्न छ, समाजको लागि गर्नु छ, देशको लागि गर्नु छ, मेरो लागि गर्नु छ, अर्कोको लागि गर्नु छ, म मानव भएर जन्मेपछि मैले केही न केही इतिहास बनाउनु पर्छ भन्ने त्यो एउटा सकारात्मक विचार, त्यो पोजिटिभ थट्स उहाँले पटक पटक क्रिएट गरिराख्नुभयो, जसले गर्दा र दृढ इच्छा शक्ति उहाँहरूको जागृत भएको कारणले त्यो अवचेतन मन पनि जागृत भयो, जसले गर्दा उहाँहरू आफ्नो क्षेत्रमा के हुनुभयो भन्दा सफल हुनुभयो। त्यस्तै एउटा विज्ञानको क्षेत्रमा पनि हामीले यदि हेर्न जाने हो भने आज कति यस्ता साधनहरू बनेका छन्, अपत्यारिला साधनहरू बनेका छन्, हैन?
हो।
एकदमै सुखदायी साधनहरू, एकछिनको लागि ओहो भन्न खालका साधनहरू, यस्तो पनि हुने रहेछ भन्ने खालका साधनहरू सुख सुविधाका आज बनेका छन्, जुन बनाएर आज उपभोगको लागि विज्ञानले मानिसलाई तयार पारेर दिएको छ, जसबाट विज्ञानलाई मान्छेले भगवानसम्म पनि मान्न तयार भइसकेका छन्। तर त्यो उपकरण बनाएर बजारमा ल्याएर त्यो मानिसको कोठासम्म पुग्नको लागि त्यो उपकरण त्यसै त बनेको छैन। त्यसलाई बनाउनेवालाले कति मेहनत गरेर बनाएको छ, कुन तरिकाबाट बनाएको छ, उसले त्यहाँ पटक पटक सकारात्मक विचारलाई क्रिएट गरेर मलाई के गर्नु छ र त्यसको बारेमा गहिरो एउटा रिसर्च गरेर वर्षौँ लगाएर, हैन, आफ्नो सबकन्सियस माइन्डलाई जागृत गरेर उनीहरू त्यो कार्य गर्न सफल भएका छन्।
हो त। पक्कै पनि हजुरले भनिराख्नु भएको छ सबकन्सियस माइन्डलाई जागृत गर्ने कुरा, होइन?
हजुर,
र कुन समयमा चाहिँ हामीले सबकन्सियस माइन्डलाई चाहिँ जागृत गर्न सक्छौँ?
यसको लागि विशेष भनिन्छ राति सुत्नुभन्दा अगाडि सबकन्सियस माइन्डलाई भोलि उठेर मैले के गर्नु छ, हैन, भोलिको प्रोग्राम मैले आज नै दिनुपर्ने हुन्छ।
हजुर।
बेलुका सुत्नुभन्दा अगाडि 10 मिनट 15 मिनट अगाडि मैले भोलि यो काम गर्न छ, मलाई कुनै पनि हालतमा यो कार्य गर्नु छ, अथवा यति बजे मलाई उठ्नु छ, यति बजे मलाई गएर फ्लाइट पक्र्नु छ, यति बजे मलाई गाडी पक्र्नु छ, यदि त्यो मैले गरिनँ भने मेरो गाडी छुट्छ, फ्लाइट छुट्छ, अनि मेरो कार्यमा के हुन्छ, घाटा पर्छ। त्यसैले मलाई कुनै पनि हालतमा भोलि यो कार्य गर्न छ। जुन रचनात्मक कार्य अथवा जुन हामीले जीवनमा महत्त्वपूर्ण कार्य गर्नु छ भने त्यसको प्रोग्राम सबकन्सियस माइन्डलाई भोलि अघिल्लो दिन सुत्नुभन्दा अगाडि नै दिएर सुत्छौँ भने त्यो रातभरि हाम्रो शरीर भले हामी एउटा निन्द्राको अवस्थामा भए पनि सबकन्सियस माइन्ड जागृत नै भइरहेको हुन्छ।
हजुर हजुर, सुत्नुभन्दा अगाडि। हजुर।
र बिहान जब हामी उठ्छौँ उठेको निन्द्रा खुल्नुको केही समयसम्म 10 मिनट 15 मिनटसम्म पनि त्यो सबकन्सियस माइन्ड के हुन्छ, एक्टिभ हुन्छ।
हजुर हजुर
किनकि त्यति बेला हाम्रो चेतन मन एक्टिभ भइसकेको हुँदैन।
हजुर
दिउँसो कर्म गर्ने क्रममा जति हाम्रो चेतन मनमा धेरै विचारहरू चल्छन् नि, त्यति त्यो बिहान हुँदैन नि। अनि चेतन मन त्यति बेला एक्टिभ भइसकेको हुँदैन, त्यसैले त्यति बेला हाम्रो सबकन्सियस माइन्डले काम गरिरहेको हुन्छ।
हजुर
त्यही भएर भगवान्लाई याद गर्ने, राम्रो विचार गर्ने, केही राम्रा कुरा सुन्ने, त्यो पनि बिहानमा नै भनिन्छ कि होइन।
हजुर हजुर एकदम
किनकि त्यो राम्रो कुरा सुन्दा बिहानमा सुनिहाल्यो भने सबकन्सियस माइन्डले त्यसलाई क्याच गर्छ।
क्याच गर्छ।
क्याच गरिसकेपछि जब सबकन्सियस माइन्डले क्याच गर्यो भने त्यो हाम्रो प्र्याक्टिकली जीवनमा छिटोभन्दा छिटो इम्प्लिमेन्ट हुन्छ, लागू गर्न सकिन्छ।
पक्कै पनि। भनेपछि सबकन्सियस माइन्डलाई चाहिँ जागृत गर्नको लागि सुत्नुभन्दा अगाडि हामीले कुनै पनि थट दियौँ भने पछि
हजुर, या बिहान उठिसकेपछि पनि 10 मिनट 15 मिनटसम्म त्यो जुन प्रोग्राम मैले अघिल्लो दिन बेलुका दिएर सुतेको थिएँ त्यसैलाई फेरि उठेर रिभाइज गर्ने, रिपिट गर्ने कि मलाई यो गर्न छ, किनकि त्यति बेला पनि सबकन्सियस माइन्ड एक्टिभ नै हुन्छ।
हजुर। एक प्रसङ्गमा अर्को क्वेसन मैले जोडिहालेँ हजुरलाई होइन। र विद्यार्थीहरूलाई चाहिँ जस्तो पढ्ने कुरामा पनि हुन्छ नि, कुनै सब्जेक्ट गाह्रो लागिरहेको हुन्छ होइन, र उनीहरूले पनि यो कुरालाई चाहिँ प्रयोग गर्न सक्ने भयो।
हजुर, एकदमै। जब विद्यार्थीहरूमा यो खालको विचार उत्पन्न हुन्छ कि मलाई पास हुन छ, यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भन्दा हाम्रो स्टुडेन्ट लाइफमा म फेल हुन्छु कि, मेरो मार्क्स कम आउँछ कि, अनि मेरो मार्क्स कम आयो भने मेरो मातापिताले मलाई फेरि भनौँ न गाली गर्नुहुन्छ अथवा के भन्नुहुन्छ कि भन्ने खालको त्यो एउटा भिजुलाइजेसन, त्यो एउटा भिजन एउटा विद्यार्थीले यदि पहिल्यै आफ्नो मनमा क्रिएट गर्छ भने अवश्य ऊ फेल पनि हुन्छ, त्यो रिजल्टमा पुग्छ कि।
हजुर, मेरो मार्क्स कम आउँछ कि? हजुर हजुर
तर उसले यथार्थमा चाहन्छ के, ऊ फेल हुन त चाहँदैन नि, ऊ त पास नै हुन चाहन्छ, फर्स्ट नम्बर नै हुन ल्याउन चाहन्छ, अनि मातापिताले पनि वाह वाह गरेको नै ऊ देख्न चाहन्छ। त्यसैले जुन कुरा उसले आफ्नो लाइफमा चाहन्छ नि त्यसैलाई भिजुलाइज गर्ने, म पास भइरहेको छु, मेरो मार्क्स धेरै आइरहेको छ होइन, अनि त्यसपछि मलाई टिचरहरूले स्याबासी दिइरहनु भएको छ, मलाई मेरो घरमा मेरो मातापिताले मम्मी ड्याडीले पनि मलाई एकदमै होइन स्याबासी दिएर मलाई चाहिँ वाह वाह गरिरहनु भएको छ, उहाँहरू मेरो पढाइबाट मेरो सफलताबाट उहाँ खुसी भइराख्नु भएको छ।
हजुर हजुर सन्तुष्ट हुनुहुन्छ। हजुर
यस्तो खालको भिजुलाइजेसन यदि मैले पहिल्यै पटक पटक गर्छु र यो प्रोग्राम मैले सबकन्सियस माइन्डलाई दिन्छु भने असफलता मिलोस् यो हुन सक्दैन।
हजुर। भनेपछि हुन्छ नि, जुन कुरा चाहिँ हामीलाई जीवनमा चाहिएको छ त्यही कुराहरू नि हामीले सबकन्सियस माइन्डमा चाहिँ सेट गर्न सक्छौँ।
एकदम त्यसैलाई हामीले भिजुलाइज गर्ने, त्यसैलाई हामीले पटक पटक त्यसैको चित्र बनाउने।
तर भन्न त भनिन्छ चाहिने कुरा नै बढी चाहिँ ख्याल गर्नुपर्छ भनेर होइन, तर हाम्रो प्र्याक्टिसमा के छ भन्दाखेरि चाहिने कुरा भन्दा नचाहिने कुरा, मलाई यो कुरा चाहिँदैन यो कुरा चाहिँदैन भनेर रिजेक्ट गरेर आउँछौँ कि चाहिने कुरा भन्दा नचाहिने कुरालाई नै बढी चाहिँ हामी याद गरेर आउँछौँ कि।
हजुर, त्यो चाहिँ हाम्रो मनको एउटा कमजोरी हो कि हाम्रो मन स्ट्रङ छैन हैन।
हजुर हजुर
जसरी शरीरमा कमजोरी आउन साथ बाहिरको कीटाणुहरूले के गर्छन्, एट्र्याक्ट गर्छन् अनि हामीलाई बिमारी लाग्छ नि।
एट्र्याक्ट गर्छ। हजुर हजुर
हो त्यस्तै प्रकारले जब हाम्रो मन कमजोर हुन्छ नि, मन कमजोर, मन स्ट्रङ छैन भने धेरै प्रकारका नकारात्मक विचारहरू आइरहेका हुन्छन्। त्यसैले पहिला त हामीले मनलाई स्ट्रङ बनाउनु पर्ने आवश्यकता हुन्छ, मनलाई शक्तिशाली बनाउन आवश्यकता हुन्छ। अब यहाँ जो कुरा चलिरहेको छ मनको एउटा प्रकार होइन, अब हामी सबकन्सियस माइन्डको नै यदि कुरा गर्ने हो भने यसमा धेरै पावर छ, शक्तिशाली छ।
हजुर हजुर
त्यसपछि तेस्रो प्रकारको एउटा मन भन्ने हो भने त्यो अचेतन मन भनिन्छ, जसमा कुनै खालको एउटा सङ्कल्प नै हुँदैन, एउटा विचार नै हुँदैन।
हजुर
र चौथो क्वालिटीको जुन मन छ त्यो भनेको एउटा सुप्रा कन्सियस माइन्ड भनिन्छ, उच्च चेतन मन।
हजुर
त्यसमा एकदमै कम विचार र शक्तिशाली विचार र पवित्र विचार, प्योर थट्स भनिन्छ नि एकदमै।
हजुर हजुर
र त्यो प्योर थट्स र शक्तिशाली जुन विचार हुन्छन् ती भनेको एकदमै कम कम मात्रामा। जस्तो अझै यसलाई स्पष्टीकरण गर्दाखेरि के बजारमा कुनै एउटा सामान आउँछ भने जुन प्योर क्वालिटीको सामान थोरै हुन्छ कि
भन्नुहोस्। थोरै हुन्छ र महँगो पनि हुन्छ।
महँगो पनि हुन्छ एकदमै। अब जति जति त्यसको डिमान्ड बढ्दै जान्छ, डिमान्ड बढ्दै गएपछि क्वान्टिटी बढ्दै गइसकेपछि के हुन्छ,
मूल्य पनि कम पर्छ र सामान पनि हजुर एकदम
क्वालिटी घट्दै जान्छ हैन। क्वान्टिटी बढ्यो मान त्यसको क्वालिटी के भयो, घट्यो।
डाउन भयो। हजुर
त्यस्तै प्रकारले हाम्रो विचार पनि जति कम त्यति क्वालिटीयुक्त, त्यति श्रेष्ठ, त्यति पवित्र र त्यति शक्तिशाली हुन्छ।
हजुर
र जहाँ विचारको क्वान्टिटी बढ्दै बढ्दै गइसकेपछि
त्यसले गर्ने प्रभाव पनि पक्कै कमी हुन्छ होला।
प्रभावमा कमी हुन्छ र त्यसबाट हामीलाई सफलतामा, सिद्धिमा पनि हामीलाई के हुन्छ त, कमी हुन्छ, हैन। त्यसले गर्दाखेरि विचार जति कम त्यति सफलता कर्ममा अथवा सिद्धि अथवा मन इच्छित फल, मैले यो आँटेको पुगेन अथवा मैले यो आँटेको पुग्यो भन्ने गरिन्छ नि, त आँटेको पुग्ने अथवा मन इच्छित फल प्राप्त गर्ने भन्ने कुरा त्यहाँ आउँछ जब हाम्रो विचार एकदमै शुद्ध, पवित्र र क्वालिफाइड हुन्छ।
शक्तिशाली। हजुर। जस्तो अब सन्यासीहरूले पनि होइन अब कति कुराहरू चाहिँ गर्नुहुन्थ्यो, पुग्थ्यो नि होइन, उहाँले भनेको कुरा चाहिँ एकदम सत्य सिद्ध हुन्थ्यो पनि भन्ने गरिन्छ नि।
सन्यासीको प्रसङ्ग आयो।
हजुर।
यसमा चाहिँ के भन्छ भन्दा एउटा सन्यासी छ, जङ्गलमा बसेको, तपस्या गरेको, साधनामा लीन भएको एउटा सन्यासी, उसको पासमा पनि मन त छ नि, हैन, उसले नै विचार गरिरहेको छ।
एकदम।
अब एउटा जो जेलमा सजाय काटेर बसिरहेको छ, एउटा अपराधी भनौँ अथवा कैदी भनौँ, उसमा पनि मन छ।
हजुर।
तर यी दुवैको मनमा के फरक छ त भन्ने प्रसङ्गमा आउँछ, हैन।
एउटा एकदम पोजिटिभ।
अब ऊ सुखी छ कि ऊ सुखी छ, हैन, जसको पासमा केही पनि छैन सन्यासी, तर ऊ साधनामा लीन छ, उसको पासमा एउटा कुटिया बाहेक अरू एउटा कमण्डल बाहेक एक जोडी लगाउने कपडा बाहेक अरू केही पनि छैन, तैपनि ऊ साधनामा लीन छ। सांसारिक वातावरणबाट, सांसारिक उपभोगबाट, सुख सुविधाबाट उसलाई आकर्षण छैन, ऊ सुखी छ। तर एउटा व्यक्ति जसको पासमा ऊ पैसावाला पनि छ, प्रपर्टीवाला पनि छ, पदवाला पनि छ, फेरि पनि उसबाट कतिपय यस्ता जीवनमा नकारात्मक कार्यहरू हुन्छन् जसबाट उसले बन्धनमा जेलको यातना सहन गर्नु परिरहेको हुन्छ अथवा कसैले अदालतको ढोका खटखटाउनु परिरहेको हुन्छ।
एकदम।
त्यसको पछाडि एउटै कारण हो कि त्यो साधु त्यो जुन थियो, त्यो सन्यासी जुन थियो, त्यसले आफ्नो मनलाई चलायो,
हजुर।
उसले मनलाई चलायो। तर त्यो जुन अपराधी थियो जसले जेलमा बसिरहेको छ, उसलाई मनले चलायो।
ठ्याक्कै फरक पऱ्यो होइन।
ठ्याक्कै फरक पर्यो। मनले चलाएपछि अब मनले त जता जाम भने त्यतै गएपछि के हुन्छ होला? मनले कसैलाई पिट भने पिटिदियो, होइन, मनले यो खा भने खाइदियो। अब यो के भयो त? मनको अधीन भयो नि त्यो व्यक्ति।
हो त, त्यही भएर भन्ने पनि गरिन्छ मन भनेको पापी हुन्छ, चञ्चल हुन्छ होइन, एउटा नाबालक जस्तो हुन्छ, एउटा बच्चाहरू जति चञ्चल हुन्छ नि होइन, त्यस्तै नै चञ्चल हुन्छ, लगाम बिनाको घोडा जस्तो हुन्छ पनि भन्ने गर्छौँ हामीले होइन।
भन्ने त गरिन्छ, तर यो 100% यसलाई चाहिँ नि मन पापी हो भन्न सकिँदैन। मन चञ्चल चाहिँ अवश्य छ, किनकि मन चाहिँ भागिरहन्छ, कहिले कता कहिले कता भागिरहन्छ। सानो बच्चाले चञ्चलता गर्छ नि त, यताबाट दौडेर उता पुग्छ, उताबाट दौडेर यता पुग्छ, कहिले के समात्छ कहिले के समात्छ, अनि चिजहरू देख्छ, अनि मम्मी यो के हो भन्छ, बाबा यो के हो भन्छ, त्यो ऊ जिज्ञासु हुन्छ, एउटा क्युरियोसिटी उसमा हुन्छ कि।
हजुर। बढी जिज्ञासु हुन्छ।
अब त्यो चञ्चलता गर्यो, त्यो त्यति नभएसम्म ऊ एक्टिभ पनि हुँदैन भन्ने गरिन्छ।
त्यो नि हो।
तर त्यसलाई पापी भन्न त मिल्दैन नि, उसले बच्चाले एउटा चञ्चलता गर्यो भन्दैमा पापी भन्न मिल्दैन, होइन, शैतान भन्न मिल्दैन। त्यस्तै मन पनि बच्चा जस्तै छ, अबोध छ, ऊ चञ्चलता गर्छ, घरि कुन सङ्कल्प गर्छ घरि कुन सङ्कल्प गर्छ, उसलाई यो जान्नेको इच्छुक पनि हुन्छ मन, तर पापी छैन। मन नै त यस्तो शक्ति हो जसलाई ईश्वरसम्म, जसको माध्यमबाट हामी पुग्नु छ। मन नै यस्तो शक्ति हो, होइन, जसलाई चलाएपछि भनौँ न रङ्कबाट राजा पनि बन्न सक्छौँ, चोरबाट साधु बन्न सक्छौँ, त्यो मनकोबाट नै। यी मनको कारणबाट नै आज कोही वैज्ञानिक बने, कोही सन्त बने, कोही महात्मा बने, होइन। त्यसले गर्दा यो मन जो छ, यो मनलाई हामीले दिशा प्रदान गर्ने हो, एउटा सही ट्र्याक प्रदान गर्ने,
हजुर हजुर। भनेपछि हामीले विचारलाई चाहिँ मोड्न सक्नु पर्यो।
विचारलाई मोड्ने। जस्तो बच्चा छ नि, अब त्यो बच्चालाई अब यति एरियाभित्र तिमी खेल भनेर उसलाई हामीले सजेस्ट गर्छौँ र उसलाई त्यो एरिया एउटा क्राइटेरिया दिन्छौँ र एउटा सुन्दर एउटा राम्रो खेलौना दिन्छौँ भने त्यो खेलौनासित खेल्न जब त्यो बच्चा बिजी हुन्छ नि त्यो एरियाभित्र, तब त्यो बच्चा बाहिर जाँदैन, उसले चञ्चलता गर्दैन या अरू कुनै शैतानी गर्दैन।
हजुर।
त्यस्तै मन भनेको पनि एउटा बच्चा हो, त त्यसलाई हामीले किन शैतानी गरिरहेछ, यसले के चाहिएको छ यसलाई, पहिला त मनलाई समझ्न पर्यो, बुझ्न पर्यो।
हो, एकदम।
हामीले अहिलेसम्म मनलाई बुझेका छैनौँ। मन चञ्चल भयो, मन पापी हो, मन शैतान हो, अनि मनलाई दोष त दिएका छौँ, तर यसलाई के चाहिएको छ भन्ने कुरा उसको बारेमा अझै समझ्न सकिरहेको छैनौँ। त्यसैले अब यस्तो गर्दा के ठिक हुन्छ भन्दा यति यति विचारमा, यो विचारमा एउटा यस्तो सुन्दर विचार जो मनलाई दिने, प्रेमको विचार अथवा कल्याणको विचार, या अझै अन्य कुनै त्यस्तो खालको एउटा क्रिएटिभ भनौँ न, एउटा खालको त्यस्तो कोही थट्स, राम्रो विचार, रचनात्मक विचार अथवा कुनै सृजनात्मक विचार, जुन विचारले समाजको
हजुर, समाजको र व्यक्तिको कल्याण गरोस्।
कल्याण हुन्छ, त्यस्तो खालको विचार मनलाई दिउँ र यही विचारमा रमाऊ तिमी र यही विचारमा तिमी अगाडि बढ। मनलाई एउटा हामीले सही दिशा प्रदान गर्न सकौँ र ट्र्याक दिन सक्यो भने मन जब त्यसैमा रमाउँछ नि, तब मन बाहिर नेगेटिभिटीतर्फ कहिले पनि आकर्षित हुँदैन र चञ्चलता गर्दैन।
हामीले यो मनको बारेमा र मनभित्र चल्ने विचारहरूको बारेमा कुराकानी गरिरहँदा होइन, मनले जति पनि विचारहरू चाहिँ उत्पादन गरिरहेको हुन्छ त्यसको चाहिँ असर हाम्रो शरीरमा पर्छ कि पर्दैन?
अवश्य पर्छ, किनकि जति पनि आज मानिसको जीवनमा शरीरमा पनि रोगहरू लागिरहेका हुन्छन् भने त्यसको 80% त मन मानसिक कारणबाटै लागिरहेका हुन्छन्, सोचकै कारणबाट लागिरहेका हुन्छन्।
हजुर हजुर हजुर, सोचकै कारणले हो
अब त्यसैले विचारबाट जीवन बन्ने कुरा आयो नि त यहाँ, होइन?
एकदम।
विचारबाट जीवन बन्छ। अब यसमा हाम्रो स्वामी विवेकानन्दले भन्नुभएको छ, कमलको जुन फुल हुन्छ त्यो जति गहिरो हुन्छ नि, कमलको डन्डा जति गहिरो हुन्छ, पानीको सतह जति गहिरो हुन्छ, त्यति कमलको फुल अग्लो हुन्छ अरे, होइन? त्यस्तै प्रकारले मान्छेको विचारको क्वालिटी पनि जति पोजिटिभ, जति सकारात्मक हुन्छ, त्यति उसको बाह्य पर्सनालिटी उच्च बन्दै गइरहेको हुन्छ।
हजुर हजुर।
त्यसैले उसको विचारले उसको व्यक्तित्वमा, शरीरमा र उसको व्यक्तित्वमा प्रभाव अवश्य पनि पार्छ। किनकि आज हामी जुन समाजमा जुन रूपमा स्थापित छौँ, हामी विचारकै उपज हौँ। विचारबाट नै हाम्रो जीवनको, हाम्रो व्यक्तित्वको निर्माण भइरहेको छ।
एउटा मान्छे सुन्दर हुनको लागि, आफ्नो जीवनलाई अझै सुन्दर बनाउनको लागि हरेक विचारमा ध्यान दिन जरुरी छ, होइन त?
विचारमा सुन्दरता, र विचारमा सुन्दरता, तब कर्ममा सुन्दरता, त शारीरिक रूपबाट जो मान्छेले आज सुन्दर हुनको लागि प्रयास गरिरहेको हुन्छ, त्यो शारीरिक रूपबाट सुन्दर हुनको लागि प्रयास गर्नुभन्दा पहिला कर्ममा सुन्दरता र विचारमा सुन्दरता ल्याउनेको हामीले अभ्यास गर्छौँ, त्यो पुरुषार्थ गर्छौँ भने अवश्य हाम्रो जीवन सुन्दर बन्छ।
हजुर दिदी, आज हामीले कुराकानी गऱ्यौँ मनका प्रकारका बारेमा र मनले जति पनि विचार गर्छ त्यो विचारहरूको प्रभावको बारेमा पनि आज हामीले कुराकानी गऱ्यौँ र अघिल्लो एपिसोडमा पनि अझै हामी डेप्थमा गएर चाहिँ कुराकानी गर्नेछौँ र आजको यो अमूल्य बाणीको लागि धेरै धेरै धन्यवाद।
हजुर, ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, आज हामीले कुराकानी गरिसकेका छौँ मनका प्रकारको बारेमा र स्पेसली मनका प्रकारहरूमध्ये चारवटा मनको प्रकारहरूको कुराकानी भइरहेको थियो र सबैभन्दा इम्पोर्टेन्ट रहेको थियो सबकन्सियस माइन्डको बारेमा र यो बारेमा हामीले चर्चा गरेको पक्कै पनि हजुरले सुन्नु भएको छ, देख्नु भएको छ र एकपटक आफ्नो जीवनमा एक न एकपटक चाहिँ प्रयोग गर्नुहोला र आफ्नो सबकन्सियस माइन्डको पावरलाई चाहिँ बुझ्नुहोला भनेर चाहिँ हाम्रो दर्शकवृन्द प्रति चाहिँ म यो आग्रह गर्न चाहन्छु। र अब भने कार्यक्रमबाट हामी बिदा माग्ने समय पनि भइसकेको छ र आज जति पनि साथीहरूले हामीलाई हेरेर साथ दिनुभयो उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अब आउने एपिसोडमा अझै योभन्दा अझै रोचक विषयलाई लिएर हामी आउने नै छौँ। बिदा दिनुहोस्, नमस्कार।